मेयरमा प्रस्ताव गरेर पठाउँदाखेरि मेरो जित्ने आधार भनेको मूलभूत 5-6 वटा छ। किनकि एक नम्बर त सुरुदेखि नै अहिलेसम्म जति मैले राजनीति गर्दै आएँ, जति जनताको सेवा गर्दै आएँ, यसमा सर्वप्रथम त मूलभूत कुराहरू जस्तो अब मेन समस्या परेको 2072 सालको भूकम्पमा, 2072 सालको भूकम्पमा मैले मेरै पहलमा थोरै भयो होला, तर मेरो चाहना पनि भयो, मैले थोरै सहयोग पुर्याएँ होला, तर जतिले सहयोग पाउनु उहाँहरूले धन्यवाद पनि दिइराख्नु भएको छ आजको दिनसम्म। भूकम्पको बेला मैले करिब झन्डै 7 लाखको जस्ता ल्याएर सबैलाई लाइन लाएर यो गाउँमा गाउँ गाउँमा जसलाई अप्ठ्यारो परेको छ आउनुहोस् भनेर लिएर मैले आफैले ल्याएर हामीले बाँड्यौँ। त्यो मान्छेलाई दुःखको बेलामा आधी पेट खुवाएको पनि त्यो महत्त्व हुँदो रहेछ। त्यो अहिलेसम्म पनि मलाई ती जुन तत्कालीन अवस्था भएको पीडित दाजुभाइहरूले मलाई त्यसमा अहिले पनि उहाँहरूले एकदम मेरो हिजो मात्र उम्मेदवारी दर्ता हुँदा हिजो बेलुका घरमा आउनुभएको थियो, एकदम मलाई शुभकामना दिनुभएको थियो। दोस्रो कुरो अब अहिले हाम्रो भर्खरै कोरोनाले गर्दा ठुलो महामारी भयो, ठुलै महामारी भयो। हामीलाई थाहा थिएन कोरोनाको यसको सिम्टम के हुन्छ, कोरोनाको कतिसम्म लाग्छ, कति ड्युरेबल हुन्छ थाहा थिएन। दिन बित्दै गयो, 10-15 दिन भयो, काठमाडौँमा त्यो किसिमको महामारी भयो। त्यो बेलामा म काठमाडौँमा पनि थिएँ। अब त्यहाँ यो हल्ला आउनु थाल्यो, हाम्रो रामेछापबाट काठमाडौँ गएर बस्नुहुने धेरै जनाहरूले मैले सोचेँ एक दिन, ओहो यत्रो आज 17-18 दिन भइसक्यो, पीडा कति भयो होला, बिचरा घरबाट निक्लिनु दिँदैन, घरपेटीले बाहिर निक्लिनु केही खोल्या हुँदैन, मान्छे हिँड्नु दिँदैन सुरक्षाकर्मीले भनेपछि मलाई त्यसमा एकदमै भावुक भएर मैले आफन्तसँग विशेष गरी पहिलोचोटि अब तपाईँको मिडियामा मैले भन्दै गर्दा प्रष्टै भन्नुपर्छ, मेरो दिदीबहिनीहरूसँग नातागोतासँग मात्रै म जोडेँ कि यस्तो यस्तो भयो, हामी एउटा मानव हौँ, हामीले नै अप्ठ्यारो परेमा जनताको सेवा गर्नुपर्छ, के छ लु भन्नु भनेर भन्दा उहाँहरू त्यसलाई चाहिँ मैले राखेको प्रस्तावलाई तुरन्त पोजिटिभ रूपमा लिनुभयो। र मैले यसको समन्वयमा मैले साथीहरूको लिङ्क बढाउँदै गएँ, बढाउँदै गएँ। पछि गएर मलाई नेपालमा एउटा राम्रै संस्था हो मारवाडी सेवा समिति भन्ने, उहाँहरूको करिब करिब अध्यक्षदेखि सचिवसम्म मैले सबै चिनेको थिएँ, उहाँहरूलाई राखेँ, त्यसमा उहाँहरू पनि पोजिटिभ हुनुभयो। भनेपछि मैले एउटा सहयोग गर्छु यो अप्ठ्यारो पऱ्यो भन्ने बेला विचार आएपछि मैले त्यसपछिबाट अब म कसरी गर्ने, त्यतिखेर त बाहिर निक्लिनु दिँदैन थियो, नदिएपछि मैले अब गाडीको लागि पासको व्यवस्था मलाई चाहियो। त्यो निकालेपछि मैले फेसबुकमा एकदम स्पष्ट लेखेको छु, त्यो मसँग पनि अहिले त्यो स्क्रिनसटमा छ, रामेछापबाट काठमाडौँ आइबस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई कोभिडको कारणले गर्दा आफूलाई बिहान दैनिकी समस्या खानपिनमा समस्या परेको छ भने मलाई यति नम्बरमा कन्ट्याक्ट गर्नु होला भनेर मैले नाम र नम्बर लेखेर आएपछि यति फोन आयो, यति फोन आयो। त्यो आइसकेपछि मैले त्यसमा चाहिँ ग्रुपिङ गर्दै गएँ। जस्तै भनौँ पाटनमा 10 जना फोन आयो भने म उहाँहरूलाई 4 जनाको परिवारले 15-16 दिन पुग्ने प्याकेज बनाएको थिएँ। त्यसपछिबाट म उहाँहरू जान्थेँ, ल म यसो यसो गरी पाटनको फल्ना ठाउँ आउँछु, तपाईँहरू यहाँ निक्लिदिनुहोस् भन्थेँ। जाँदाखेरि त्यहाँ नै म बिजोग देख्थेँ र कतिपय ठाउँमा सुत्केरी भएको 2 दिन भएर पनि केही गर्नु नपारे पनि देखेँ। यसो गर्ने क्रममा यति जोडिनु भयो तिनीहरू, मैले करिब करिब 43 दिन कन्टिन्यू राहत बाँडेँ। त्यो पनि एउटा मेरो मानवीय सेवा। ती दाजुभाइ अहिले मलाई 385 परिवार रामेछाप नगरको मात्रै पर्नु भएको छ। उहाँहरू मसँग अहिले पनि भावनात्मक रूपले जोडिराख्नु भएको छ, उहाँहरूले अहिले पनि चाहना राख्नु भएको छ। जब मेरो करिब करिब हिजो त हामीले एउटा उम्मेदवारी दर्ताको यहाँ एउटा र्याली लिएर गरेका थियौँ, हामीले के भनेको थियो, पार्टीले के भनेको थियो, हामीले अस्तिको दिन 11 गते राति 12 बजे टिकट फाइनल गरेर 12 गते भन्नाले हिजोको दिन उम्मेदवार दर्ता गर्नु जाँदा हामीले राति नै साथीहरूलाई ल है तपाईँहरू आफ्नो आफ्नो वडाबाट आफ्नै तरिकाले आउनुहोस् भन्दाखेरि मान्छेको जुन एउटा उत्साहजनक उपस्थिति भएको थियो त्यसले पनि जनाइराखेको थियो कि त्यहाँ आएर हिजो मलाई भन्दै हुनुहुन्थ्यो तपाईँको ऋण सर बल्ल तिर्नु पाएँ, तपाईँ जतिको मान्छेलाई ती साथीहरू अहिले जोडिराख्नु भएको छ। तेस्रो कुरा केमा आयो भनेदेखि अब दोस्रो लकडाउन भइसकेपछि अब म सोचेँ अब पनि के गर्ने, म चुप लाएर बस्नु सक्ने होइन, कहिले पनि बसिनँ। यस्ता सानोतिनो कुरा अब थुप्रो मसँग छ, मूलभूत रूपमा मूल मूल कुरा गर्दैछु। त्यसपछिबाट के भने अब त्यतिखेर मास्कको हाहाकार काठमाडौँमा पनि भयो। यहाँ रामेछापमा सोच्यो कोरोना सुरु भएको छ भन्ने भएपछि एउटा चाइनिजसँग समन्वय गरेर मैले अब यहाँ मास्क वितरण गर्नुपर्छ भनेपछि अनि चाइनिजले ल ओके भनेर हामीले 1.75 लाख पिस मास्क चाहिँ हामीले ल्याउनको लागि त्यतिखेर रामेछापमा गाडी ल्याउनलाई धेरै समस्या भएको थियो, धेरै समस्या भयो। यहाँको सिडिओ साहब र त्यहाँको सिडिओ साहबको बिचमा समन्वय गराएपछि बल्ल बल्ल मैले पास पाएँ र रामेछापमा ल्याएर मैले रामेछापको यो विकट भूगोलमा प्रत्येक वडा वडामा 5000, 6000, 7000 पिस मास्क प्रत्येक स्वास्थ्य केन्द्रमा प्रत्येक वडामा मैले आफै आएर यसरी मैले पुर्याउन गएँ। यो पनि मेरो जनताको लागि गरेको सानै सहयोग भए पनि एउटा उदाहरणीय छ। मास्कै तेस्रो चौथो कुरो मास्कै बाँड्ने क्रममा यहाँ के देखेँ त मैले भने स्वास्थ्य केन्द्रहरूमा जाँदाखेरि 13वटा स्वास्थ्य केन्द्र छ, स्वास्थ्य केन्द्र मास्क दिँदाखेरि उहाँहरूको ठुलो विडम्बना सुने, के भयो सिस्टर भनेर हामीले सोद्धा, हेर्नुहोस् हजुर यस्तो छ, अब दाता यहाँ मान्छेहरू कोही आउँदैन, कोरोनाको बिरामी आउँछ, हामीले आफ्नो देशमा त्यो बिरामी छोएर आफ्नो ज्यान बाजीमा लगाए पनि हामीले त्यो ट्रिटमेन्ट गरिरहेको छौँ भन्दाखेरि त्यतिखेर दुई तिनवटा सिस्टरहरूले स्वास्थ्यकर्मीले भन्दा म भावुक भएपछि ल ठिक छ म ट्राई गर्छु भने। त्यसपछि मास्क बाँडेँ। यहाँ कहीँ बस्ने बास थिएन, म त्यही दिन राति राति काठमाडौँ पुगेँ र काठमाडौँ पुगेपछि मैले साथीहरूसँग एनआरएनको साथीहरूसँग म जोइन भएँ। स्थिति यस्तो छ, मैले यसरी उ गर्दाखेरि यस्तो भएपछि उहाँहरूले चाहिँ मलाई के कति पर्छ तपाईँ उ गर्नुहोस् भन्यो। मैले त्यसको सबै डाटाहरू लिएँ, लिएपछि कतिवटा चाहिने भन्यो। यहाँ 13वटा स्वास्थ्य केन्द्र स्वास्थ्यकर्मीहरू 78 जना हुँदो रहेछ। मैले उहाँहरूले अनि एनआरएन साथीहरू सहयोग गरेर फेरि मास्क लिएर त्यही स्वास्थ्य केन्द्रमा पुगेर मैले यसरी दिएको छु। यस्ता कुराहरू त थुप्रो छ, यो मेरो भन्दा धेरै टाइम लाग्छ। मूलभूत कुराहरू यो हो। अन्ततोगत्वा के हो भने मैले दाबी गर्दा गर्दा म एउटा विभिन्न अरू पार्टीको साथीले पनि दाबी त गर्नुभएको छ, तर एउटा मलाई के लाग्छ भने जसरी मैले भन्दैछु मूल मूल कुरा मात्रै, यो मेरो कुनै राज्यको कुनै सङ्घ संस्था मतलब नेपाल सरकारबाट लिएको बजेट थिएन, मेरो आफ्नै नितान्त पहलमा मैले गरेको हो। यो रामेछाप जिल्ला या रामेछाप नगरपालिका सम्पूर्ण जिल्लावासी र नगरवासीलाई थाहा छ। त्यो कारणले पनि मलाई रामेछाप नगरमा मेयरको लागि उम्मेदवार बनाउनलाई अहिले मैले भन्दै गरेको कुरा भोलि के हुन्छ ठेगान हुँदैन, भोलि यो समस्या फेरि आउँछ, त्यतिखेर यस्तो दाता नपरोस्, नगर आफै सक्षम होस् र त्यसको लागि नगरले एउटा गुरु योजना बनाओस् र त्यो गुरु योजना बनाउनको लागि मैले आफ्नो उम्मेदवारी दर्ता गरेको हो। रामेछाप नगरपालिकाका सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो हार्दिक नमस्कार। यहाँहरू समक्ष मैले हिजो अस्ति जे जति तपाईँहरूको अगाडि गरेँ, जे जति तपाईँहरूलाई गरेँ, तपाईँहरूको लागि मैले धेरै भनिराख्नु पर्दैन। मेरो नरेश बाबु श्रेष्ठ तपाईँले त्यति पनि चिन्नुहुन्छ, नचिन्ने मेरा आदरणीय दर्शकहरूले पनि चिनिदिनु भएको छ, नबुझ्ने पनि बुझिदिनु भएको छ। कारण कसरी भने तपाईँको वडा, तपाईँको टोल, तपाईँको छिमेकमा नरेश बाबु होइन को भन्नु भने करिब करिब उहाँहरूले मेरो पृष्ठभूमि भन्नुहुन्छ। मैले जनताको सेवा गर्दै गर्दाखेरि जनताको सेवा गरेर भोलिको दिन पनि तपाईँहरूको सेवा गर्नका लागि र तपाईँहरूको साथ धेरैजना नगरवासी दाजुभाइहरूले मैले गरेको सेवाको हामीले लु न सर तपाईँले पनि एउटा कुन ठाउँ आउनु पर्यो भनेर यसपालि पनि करिब करिब धेरै नगरवासीहरूले मलाई तपाईँ अब रामेछाप नगरमा आइदिनु पर्यो, मेयरमा उठिदिनु पर्यो, हामी एकदम तपाईँको काममा सन्तुष्ट छौँ, तपाईँले यति गर्नुभयो उति गर्नुभयो भनेर पनि त्यो भन्नुभएको आधार पनि मेरो एउटा छ। म नगरवासी दाजुभाइहरूलाई हार्दिक अनुरोध गर्दछु। मैले अहिलेसम्म राजनीतिक मेरो 58 वर्ष करिब उमेरमा पनि कुनै पनि ठाउँमा मैले आफ्नो छवि कुनै पनि अलि भन्दा अप्ठ्यारो होला, कुनै पनि कमिसन, कुनै पनि घुसखोरी मानौ र कुनै पनि आर्थिक लाभ मैले आफ्नो व्यवसायदेखि बाहेक नगरेर म स्वच्छ छविको भएको हुनाले मैले नगरमा तपाईँहरूसँग चाहिँ अहिले मेयरमा दाबी गरेर मैले तपाईँहरूले भोट हालिदिन्छ भनेर अनुरोध गरेको छु। र अर्को कुरा के छ भने मैले यो नगरमा मेयरको कुर्सीमा बस्दै गर्दा नगरमा अहिले भएको सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, व्यावहारिक क्षेत्र, स्वास्थ्य क्षेत्र, यातायात क्षेत्रको अवस्था मैले भनिराख्नु पर्दैन। यी आदि म 5 वर्षको मेरो कार्यकालमा तपाईँहरूलाई मेरो घोषणापत्रमा म केही दिनमा निकाल्दैछु। 5 वर्षको कार्यकालमा तपाईँहरूको अगाडि अहिले दिएको घोषणापत्रको मूल्याङ्कन तपाईँहरूको सामुन्ने नै गर्ने प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरूलाई पुनः यसपालि रामेछाप नगरमा मैले नेकपा माओवादी केन्द्र रामेछाप नगरमा मेयरमा दाबी गरेको हुनाले तपाईँहरू सम्पूर्ण नगरवासी दाजुभाइहरूले मलाई भोट दिएर विजय गराउनु हुनेछ भन्ने कुरा मैले आत्मविश्वासको साथ तपाईँहरू अगाडि खडा भएछु। तपाईँहरू जनता हुनुहुन्छ, तपाईँहरू न्यायाधीश हो। अब बल तपाईँहरूको कोर्टमा छ। यहाँ अन्य साथीहरू पनि मेयरमा दाबी गर्नुभएको छ। न्यायाधीश तपाईँहरू भएको कारणले सही निर्णय गरिदिनुहोस्, मलाई चित्त बुझ्छ। हस्, धन्यवाद।